जय मसीह सबलाई। म फेरि पनि तपाईहरुको माझमा केही उत्साहको वचनहरू लिएर आएको छु र म विश्वास गर्छु तपाईहरु यो वचनहरू सुनेर आशिषित हुनुहुन्छ। र म तपाईलाई थाहा छ, यो विगतको अलिक दिनदेखि म तपाईहरुलाई रिच आउटको बारेमा म तपाईलाई भनिराखेको छु। अनि यो रिच आउट चाहिँ हाम्रो जीवनमा चाहिँ धेरै महत्त्वपूर्ण हो, मानिससम्म पुग्नु सुसमाचार लिएर। मैले जब रिच आउट भने यसको मतलब यो चाहिँ हो, ख्रीष्टको वचनलाई लिएर ठाउँ ठाउँमा र मानिससम्म पुग्नु, किनकि ख्रीष्टको वचनमा चाहिँ शक्ति छ। तपाईले ख्रीष्टको वचन जब सुनाउनुहुन्छ, त्यो वचनले चाहिँ उहाँको जीवनमा परिवर्तन गर्छ र त्यो मानिसले चाहिँ अर्काको जीवनमा पनि प्रभाव लिएर आउँछ। आज कसैले मलाई ख्रीष्टको वचन सुनाउनु भयो र ख्रीष्टको वचन सुनेर मैले मेरो जीवन ख्रीष्टको हातमा समर्पित गरेँ, क्योंकि ख्रीष्टमा शक्ति छ र ख्रीष्टमा चाहिँ जीवन छ। आज ख्रीष्टको वचन हामी हेरिराख्छौँ। प्रभु ख्रीष्ट जब यो संसारमा हुनुहुन्थ्यो, बाइबलले भन्छ उहाँले 12 जनाको जीवनमा चाहिँ आफ्नो लाइफलाई, आफ्नो जीवनलाई चाहिँ उन्डिल दिनुभयो। अनि त्यो 12 जना चेलाहरूभन्दा एकजना जसको नाम छ थोमस, हाम्रो देश इन्डियामा आइपुग्यो र उहाँको कारण चाहिँ सुसमाचार हाम्रो देशमा पनि पुग्यो। आज म तपाईँलाई के भन्नु चाहन्छु, तपाईँले पुगेको एउटा मानिस, त्यो मानिस चाहिँ हजारौँ मानिससम्म पुग्नु सक्छ। आज कसैले सुसमाचार मलाई सुनाउनु भयो, मेरो जीवन परिवर्तन भयो र मेरो जीवन परिवर्तन भएर जब मैले सुसमाचार सुनाएँ, धेरै मानिसहरूको जीवनलाई परिवर्तन भयो। आज हामीले पुगेको ठाउँमा र त्यो मानिस चाहिँ कहाँ पुग्छ हामीलाई पनि थाहा हुँदैन। त्यही कारण ख्रीष्टको वचन चाहिँ प्रचार गर्नु धेरै महत्त्वपूर्ण छ। ख्रीष्टको वचनले भन्नुहुन्छ, जाओ र जगतको सारा सृष्टिमा जाओ र सुसमाचार प्रचार गर र चेला बनाऊ र त्यसलाई पिता, पुत्र र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ। आज तपाईँ र मेरो काम यो सुसमाचारलाई, यो खुसीको खबरलाई लिएर ठाउँ ठाउँमा पुग्नु, ताकि मानिसहरू पनि आशिषित भएको होस्। आज धेरैचोटि हामी सोच्छौँ यो हाम्रो काम होइन, यो चाहिँ पास्टर प्रचारकको काम हो। होइन, बाइबलले भन्छ कि जाऊ र सारा सृष्टिको मानिसलाई सुसमाचार प्रचार गर्छ। यो हामी प्रत्येकको काम हो। अनि कोही कोही टाइममा जब प्रभुको आत्माले हामीलाई अगुवाई गर्छ या कोही कोही टाइममा परमेश्वरले हामीलाई सुसमाचार सुनाउनुको लागि भन्छ, हामी चाहिँ हिचकिचाउँछौँ। कोही टाइममा हामी सोच्छौँ यो राम्रो मान्छे होइन, ओ यो त गरिब हो, या फिर यो बदमास हो, या ड्रग एडिक्टहरू हो, यस्तो मान्छेलाई हामी कसरी सुसमाचार प्रचार गर्ने। लेकिन म तपाईँलाई के भन्नु चाहन्छु, के उत्साह गर्नु चाहन्छु, हर एक मानिसलाई जसलाई तपाईँले भेट्नुहुन्छ सुसमाचार सुनाउनुहोस्। आज कसलाई थाहा थियो कि मेरो जीवन चाहिँ परिवर्तन हुन्छ? आज मेरो समाजले, मेरो परिवारले कहिले सोचेको पनि थिएन कि मेरो जीवन चाहिँ परिवर्तन हुन्छ। म पनि एउटा ड्रग एडिक्ट थिएँ, कोही पनि मेरो छेउमा आउनु पनि डराउँथ्यो, कोही पनि आउनु चाहन्थेन, मानिसहरूले मलाई श्राप थियो। लेकिन कसैले चाहिँ सुसमाचार मलाई पनि सुनायो र मेरो जीवन परिवर्तन भयो। ख्रीष्टको वचनमा त्यो शक्ति छ। म तपाईँलाई एउटा कुरा आज के भन्नु चाहन्छु, एउटा कहानी म तपाईँलाई बाइबलबाट भन्नु चाहन्छु। जब तपाईँ मर्कुस रचित सुसमाचार उसको 5 अध्यायमा पढ्नुहुन्छ, बाइबलले भन्छ ख्रीष्ट आफ्नो चेलाहरूको साथमा त्यो नाउमा, डुङ्गामा बसेर पारीपट्टि जान्छ। अनि जब पारीपट्टि जान्छ, बाइबलले भन्छ त्यहाँनिर एउटा मानिस थियो जो चाहिँ दुष्ट आत्माले जकडेको थियो, दुष्ट आत्मा उसको भित्र थियो। बाइबलमा उसलाई सेनाको रूपमा भनेको छ, एउटा आर्मी। मतलब बाइबलले यो कुरा भन्छ, यो कुरा कोट गरेको छ कि 2000 जस्तो चाहिँ दुष्ट आत्मा उसको शरीरमा थियो। अनि त्यो मानिसलाई चाहिँ गाउँमा पनि राखेको थिएन। बाइबलले भन्छ उहाँ चाहिँ एउटा टुममा बस्थ्यो, एउटा कब्रिस्तानमा बस्थ्यो, किनकि उहाँ चाहिँ यति साह्रो नेग्लेक्ट गरेको या यति साह्रो दुष्ट आत्माले भरेको थियो कि उसलाई मानिसले चाहिँ त्यो आइरनको रड, जन्जिरले बाँधिराख्थ्यो, लोहाको सिक्रीले बाँधिराख्थ्यो। अनि त्यसले के गर्थ्यो भन्छ बाइबलले कि उहाँले चाहिँ आफ्नो टाउकोहरूलाई पनि ढुङ्गामा हिर्काएर पुरै लहु लहु, खुनै खुन उसको शरीरमा हुन्थ्यो। अनि उसलाई चाहिँ नेग्लेक्ट गरेर एकदम बाहिर, गाउँदेखि बाहिर त्यो मान्छे बस्थ्यो। लेकिन जब प्रभु ख्रीष्ट त्यो जग्गामा पुग्छ, बाइबलले के भनेको छ, प्रभु ख्रीष्टले त्यो दुष्ट आत्माले भरेको मानिसलाई चाहिँ छुटकारा दिन्छ। प्रभु ख्रीष्ट आउनु बित्तिकै त्यो मानिस छुटकारा पाउँछ। अनि छुटकारा पाउँदा प्रभु ख्रीष्टले के भन्छ, उसको भित्र जुन चाहिँ दुष्ट आत्माहरू थियो, प्रभुले त्यसलाई सुअरको माथि जानुको आज्ञा दियो।
अनि जब उसले सुँगुरको माथि आज्ञा दिन्छ, बाइबलले भन्छ त्यो सबै दुष्ट आत्मा सुँगुरको माथि जान्छ र त्यो सबै मर्छ। अनि के हुन्छ भनेको, किनकि प्रभु ख्रीष्ट चाहिँ डिगापोलिस भनेको एउटा गाउँतिर या सहरतिर गइराखेको थियो। अनि जब सबै सुँगुरहरू मर्दाखेरि बाइबलले के भनेको छ, त्यो डिगापोलिसको मानिसहरू आएर प्रभु ख्रीष्टलाई भन्छ, हाम्रो रिजनमा नआऊ, हाम्रो ठाउँमा नआऊ, यहाँदेखि तपाईँ जानुहोस् भनेर चाहिँ उहाँलाई पठाउनु भयो। त्यो मानिस जो दुष्ट आत्माले भरेको मानिस, बाइबलले के भनेको छ, दुष्ट आत्माले भरेको मानिस जसलाई मानिसले नेग्लेक्ट गरेको थियो, जसलाई मानिसले आफ्नो गाउँमा पनि राखेको थिएन, उहाँ चाहिँ एउटा कब्रिस्तानमा बस्थ्यो। अनि बाइबलले भन्छ जब प्रभु ख्रीष्टलाई उनीहरूले डिगापोलिसमा जानु दिएन, यहाँदेखि तपाईँ जानुहोस् भन्दाखेरि त्यो दुष्ट आत्माले भरेको मानिस जो चाहिँ स्वतन्त्र भएको थियो, त्यो चाहिँ ख्रीष्टलाई आएर भन्छ कि प्रभु, म तपाईँको साथमा आउनु चाहन्छु। लेकिन बाइबलले के भन्छ, ख्रीष्टले ना गर्यो। प्रभु ख्रीष्टले भन्नुभयो, मेरो पछि नआऊ, तिमी आफ्नो घर आफ्नो गाउँ फर्केर जाऊ। हेर्नुहोस्, त्यो मान्छेले यो चाहना गरेको थियो ख्रीष्टको पछि लाग्नु, ख्रीष्टको पिछा गर्नु। लेकिन बाइबलले के भनेको छ, प्रभु ख्रीष्टले चाहिँ उहाँलाई ना भन्नुभयो। हेर्नुहोस्, कोही कोही टाइमले ना पनि हाम्रो जीवनमा चाहिँ फाइदालाई लिएर आउँछ। कोही कोही टाइममा नाले पनि, नोले पनि हाम्रो जीवनमा फाइदा लिएर आउँछ, लेकिन हामी बुझ्नु सक्दैन। अब प्रभु ख्रीष्टलाई डिकापोलिस जानु दिएन। अनि प्रभु ख्रीष्ट त्यो मानिसलाई पनि के भन्नुभयो, मेरो पछि नलाग, तिमी फर्केर जाऊ, आफ्नो गाउँमा जाऊ, अनि त्यहाँ गएर भन कि ख्रीष्टले तिम्रो जीवनमा के गरेको छ। अनि बाइबलले भन्छ ख्रीष्ट उहाँदेखि जानुभयो। अनि गएर उहाँ ठाउँ ठाउँमा हामी हेर्छौँ, निचे हामी पढ्दै जाँदै ऊ जैरसको त्यो छोरीलाई पनि जिन्दा गर्यो। 12 वर्षदेखि रगत बग्ने त्यो स्त्रीलाई पनि उहाँले जाति गर्नुभयो र उहाँ प्रचार गर्दै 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 गयो। अनि जब हामी अध्याय उसको हामी 7 अध्यायमा जब हामी आउँछौँ, अनि बाइबलले भन्छ प्रभु ख्रीष्ट फेरि प्रचार गर्दै गर्दै फर्किँदै त्यो डिगापोलिसको छेउबाट जाँदैखेरि बाइबलले यहाँ के भनेको छ, 7 अध्यायको 31 पदमा जब हामी पढ्छौँ, बाइबलले के भन्छ, डिगापोलिसदेखि मानिसहरू, जब 32 पदलाई हामी पढ्छौँ, बाइबलले के भनेको छ, 31को अन्तिम लाइनमा भन्छ the region of the Decapolis. त्यो डिगापोलिसको त्यो जग्गाबाट, ठाउँबाट मानिसहरूले चाहिँ के भनेको छ, who had deaf and could not hardly talk and they were healed भन्छ। अनि बाइबलले भन्छ त्यो डिगापोलिसदेखि मानिसहरूले चाहिँ अब के भयो, जो सुन्थेन कानमा, जो हिँड्नु सक्थेन, त्यसलाई चाहिँ प्रभु ख्रीष्टको छेउमा लिएर आउँछ। अब यो प्रश्न भयो, कसरी चाहिँ डिगापोलिसको मानिसले चाहिँ ख्रीष्टको बारेमा सुन्यो? हेर्नुहोस्, ख्रीष्टलाई त डिगापोलिसको मानिसहरूले पस्नु दिएन, यता नआउनुहोस्, यहीँदेखि जानुहोस् भनेर पठाइदिनु भयो। लेकिन डिगापोलिसको मानिसहरू कसरी थाहा पायो कि ख्रीष्ट चाहिँ उद्धारकर्ता हुनुहुन्छ, ख्रीष्ट चाहिँ निको पार्ने परमेश्वर हुनुहुन्छ, कसरी थाहा भयो? यहाँदेखि बाइबलले भन्छ, यहाँदेखि चाहिँ डिगापोलिसदेखि मानिसहरू चाहिँ अब बिमारहरूलाई प्रभु ख्रीष्टकोमा लिएर आउँछ। किनकि हामीले 5 अध्यायमा हामीले हेरेको थियो, प्रभु ख्रीष्टले जुन चाहिँ दुष्ट आत्मामा भएको मानिसलाई निको पार्यो अनि उहाँलाई भन्नुभयो मेरो पछि नआऊ, तिमी फर्केर जाऊ। अनि त्यो मान्छे चाहिँ डिगापोलिसमा गएर ख्रीष्टको बारेमा प्रचार गर्छ र त्यो दुष्ट आत्माले जकडेको मानिसको कारण डिगापोलिसको मानिसले ख्रीष्टलाई चिन्नु सक्यो, ख्रीष्टको बारेमा थाहा पायो अनि उनीहरू सबै डिगापोलिसको मानिसहरू ख्रीष्टकोमा आए। हेर्नुहोस्, त्यो चाहिँ हो आश्चर्यक्रम। आज तपाईँ पुगेको मानिस कहाँ पुग्छ हामीलाई थाहा छैन। आज ख्रीष्टको प्रचार हामीलाई जसलाई पनि हामी भेट्छौँ, चाहे त्यो ड्रग एडिक्ट हो, मातेको मान्छे हो, या फिर नराम्रो मान्छे हो, या बदमास हो, छाडा काम गर्ने हो, जो पनि हो, हामीलाई ख्रीष्टको वचनको प्रचार गर्नुपर्छ। यो नसोच्नु यो त राम्रो मान्छे होइन, किन म त्यसलाई प्रचार गर्छु, किनकि हामीलाई थाहा छैन त्यो मान्छेलाई जब हामी सुसमाचार प्रचार गर्छौँ त्यो मान्छे कहाँसम्म पुग्छ। यो दुष्ट आत्माले जकडेको व्यक्ति जसलाई समाजले पनि इन्कार गरेको, जो एकदम एउटा कब्रस्तानमा बस्थ्यो, ख्रीष्टले छुटकारा दिएपछि उसले बाइबलले भन्छ ऊ आफ्नो ठाउँमा पुग्यो, डिगापोलिस पुग्छ र डिगापोलिस पुग्दाखेरि डिगापोलिसको मानिसहरू चाहिँ ख्रीष्टको बारेमा थाहा पायो। एउटा मान्छेले चाहिँ यो सोसाइटीमा चाहिँ डिफरेन्ट लिएर आउनु सक्छ। आज तपाईँ र म हाम्रो समाजमा चाहिँ एउटा भिन्नता लिएर आउनु सक्छ। कसरी? यो चाहिँ ख्रीष्टको वचन प्रचार गरेर। किनकि हामीलाई थाहा छैन जसलाई हामी प्रचार गर्दैछौँ त्यो मानिस चाहिँ कहाँसम्म पुग्छ। त्यसरी नै भयो जब शाऊल प्रेरितको काम उसको 9 अध्यायमा एउटा स्पेसल पर्मिसन पाएर जब ख्रीष्टको देहलाई, ख्रीष्टको मानिसहरूलाई सताउनुको लागि जब ऊ दमिश्कतिर गइराखेको बेलामा उसले चाहिँ ख्रीष्टलाई बाटोमा भेट्छ अनि उहाँ जमिनमा लड्छ अनि अन्धा हुन्छ, आँखाले हेर्नु सक्दैन। उठेर उसले सोध्छ, तपाईँ को हुनुहुन्छ? अनि ख्रीष्टले भन्नुभयो, म त्यो हो जसलाई तैँले सताउँदैछस्। अनि बाइबलले के भन्छ, उहाँलाई चाहिँ लिएर जब उहाँले हेर्नु सकेन त्यस समयमा बाइबलले भन्छ परमेश्वरले अनन्यासलाई भन्यो, जाऊ र त्यसको निम्ति प्रार्थना गर। अनि जब त्यसको निम्ति प्रार्थना गर्नुको लागि भन्छ, हामीले के पाउँछ प्रेरितको पुस्तक उसको 9 अध्यायमा अनन्यासले के भन्यो? उहाँले एउटा कुरा यहाँ भन्छ परमेश्वरलाई, जब परमेश्वरले उसलाई भन्नुभयो, उहाँले 13 पद, 9 को 13 पदले के भनेको छ, Lord, Ananias answered, I have heard many reports about this man and all he harms he has done to your saints in Jerusalem. अनि भन्छ, मैले यो मानिसको बारेमा नराम्रो कुरा सुनेको छु, यो मानिस चाहिँ तपाईँको जनहरूलाई सताउँछ र यो चाहिँ यहाँ जेरुसलेममा पनि आएको छ, एउटा विशेष एउटा पत्रलाई लिएर तपाईँको मानिसहरूलाई नाश गर्नुको लागि। हेर्नुहोस्, अनन्यासले पनि त्यही कुरा भने, यो शाऊल जो छ राम्रो मान्छे छैन। लेकिन परमेश्वरले के भन्यो, जा, किनकि यो चाहिँ मेरो एउटा चुनेको मानिस हो जो चाहिँ अन्य जातिहरूकोमा, राजाहरूकोमा मेरो सुसमाचार प्रचार गर्छ। हेर्नुहोस्, हामीलाई कोही टाइममा परमेश्वरको योजना थाहा हुँदैन। अनि बाइबलले भन्छ तब अनन्यास गएर उसको माथि हात राख्छ र ऊ त्यसले हेर्नु सक्छ। अनि बाइबलले भन्छ उहाँ उठ्यो र प्रचार गर्नु थाल्यो। अनि उसको बाद हामी हेर्छौँ त्यो मानिसले चाहिँ यति साह्रो इफेक्ट, यति साह्रो परिवर्तन आफ्नो समाज, आफ्नो सोसाइटीमा लिएर आयो। यस्तो कुनै ठाउँ उहाँले छोड्नु भएन जहाँ चाहिँ उहाँले प्रचार गरेन। त्यही कारण उनले रोमीको पुस्तक 15 अध्यायको 23 पदले भन्छ, no places left where I did not preach the gospel. त्यही कारण उहाँले भन्नुहुन्छ यस्तो कुनै ठाउँ छैन जहाँ मैले सुसमाचार प्रचार गरिनँ। एउटा व्यक्तिको कारण, आज तपाईँ र मेरो कारण हामीलाई थाहा छैन को उद्धार पाउँछ, अनि त्यसको कारण कतिजना मान्छे उद्धार पाउँछ हामीलाई थाहा छैन। त्यही कारण कहिले नझिचकिचाउनु सुसमाचार प्रचार गर्नुको लागि। नसोच्नु यो त ड्राइभर हो, नसोच्नु त यो त काम गर्ने हो, नसोच्नु यो ड्रग एडिक्ट हो। जहाँ पनि तपाईँ मौका पाउनुहुन्छ ख्रीष्टको वचनलाई प्रचार गर्नु र ख्रीष्टको वचनमा शक्ति छ तपाईँ र मेरो र उहाँहरूको जीवनलाई परिवर्तन गर्नु। आज कसैले सोचेको पनि थिएन म सुसमाचार प्रचार गर्छु। म पनि एउटा ड्रग एडिक्ट थिएँ, अल्कोहोलिक थिएँ, नसा गर्थेँ, राम्रो केटा थिएन, लेकिन ख्रीष्टको वचनले मेरो जीवनलाई परिवर्तन गर्यो। र जब मैले प्रचार गरेँ, जब मेरो जीवन परिवर्तन भयो, यसले अझै मानिसहरूको जीवनलाई परिवर्तन गर्यो र आज पनि गरिराखेको छ। त्यही कारण कहिले पनि सुसमाचार प्रचार गर्नुको लागि नहिचकिचाउनु। जब तपाईँ प्रचार गर्नुहुन्छ तपाईँ आशिषलाई पाउनुहुन्छ, किनकि परमेश्वरको वचनले भन्छ खालि वचन सुन्नेवाला होइन, लेकिन त्यसलाई गर्नेवाला हुनुहोस्। अनि जो वचन सुनेर गर्छ त्यो चाहिँ बुद्धिमान व्यक्ति हो, जसले आफ्नो घर चट्टानमा बनाएको छ। र जति पनि समस्या, दुःख, तकलिफ आउँदा, बाढहरू आउँदा, जो पनि आउँदा बाइबलले भन्छ त्यो घर कहिले पनि ढल्दैन। लेकिन जो वचन सुन्छ लेकिन त्यसलाई पालन गर्दैन, उसले चाहिँ एउटा मूर्ख व्यक्तिको साथमा तुलना गरेको छ, जसले आफ्नो घरलाई चाहिँ एउटा बलुवामा बनाएको छ र आँधी तुफान आउँछ त्यो घर ढल्छ। आज तपाईँ र मेरो जीवनमा पनि हुनु दिनु यो ख्रीष्टको वचन खालि नसुन्नुहोस्, त्यसलाई बोल्नु पनि होस्, गर्नु पनि होस्। अनि तपाईँले आफ्नो जीवनमा चाहिँ आशिषलाई पाउनुहुन्छ र जसलाई पनि भेट्नुहुन्छ ख्रीष्टको बारेमा बोल्नुहोस्। अनि यही बोलेर म यहाँबाट बिदाई हुन चाहन्छु, लेकिन बिदाईको पहिला म तपाईँको लागि प्रार्थना गर्न चाहन्छु। प्रभु, म प्रार्थना गर्छु हाम्रो हरेक दाजुभाइहरूको लागि। प्रभु, तपाईँको अनुग्रह आशिष प्रत्येकको जीवनमा भएको होस् र हामीलाई शक्ति दिनुहोस् प्रभु, ताकि हामी तपाईँको वचनलाई प्रचार गर्न सकौँ, ताकि जहाँ पनि हामी जाउँ मानिसलाई तपाईँको प्रेमलाई बाँटौँ, ताकि मानिस त्यो प्रेमलाई जानेर प्रभु आफ्नो जीवनलाई परिवर्तन गरोस्। र प्रभु, म प्रार्थना गर्छु हरेकको खाँचोहरूलाई पुरा गर्नुहोस्, रोग बिमारलाई दूर गर्नुहोस् प्रभु, समस्या छ भने प्रभु त्यो पनि दूर गर्नुहोस् र तपाईँको अनुग्रह आशिषको म घोषणा गर्छु र प्रार्थना माग्छौँ हाम्रो मुक्तिदाता प्रभु ख्रीष्टको नाममा, आमेन। अनि म यो भन्नु चाहन्छु, यदि तपाईँको कुनै पनि प्रार्थनाको विषयहरू छ, we love to pray for you. हामी तपाईँको लागि प्रार्थना गर्नु चाहन्छु। तपाईँले हाम्रो यो दिएको कन्ट्याक्टहरूमा, फोन नम्बरहरूमा या इमेलहरूको द्वारा, वाट्सएपहरूको द्वारा तपाईँले आफ्नो कुराहरू हामीलाई लेख्नु सक्नुहुन्छ, तपाईँको कुराहरू हामीलाई बाँड्नु सक्नुहुन्छ र हामी तपाईँको लागि चाहिँ प्रार्थना गर्नुको लागि तयार छु र प्रार्थना गर्नुको इच्छा गर्छु। र जानुको पहिला यो पनि भन्न चाहन्छु, हाम्रो यो च्यानललाई तपाईँले लाइक पनि गर्नुहोस्, सेयर पनि गर्नुहोस्, ताकि अरू मानिसहरू पनि यसलाई आशिषित भएको होस् र अझै ठाउँ ठाउँमा यो सुसमाचारहरू पुगेको होस्। प्रभुले तपाईँहरूलाई आशिष दियोस्। आमेन।